विशिष्ट व्यक्तित्व पण्डित प्रवरका गृह प्राङ्गणमा छु। उहाँ 9वटा महाकाव्यका प्रणेता हुनुहुन्छ पण्डित प्रवर विद्यापति दाहालज्यू। उहाँकै गृह प्राङ्गणमा म छु।
महाकाव्य मात्रै होइन, पूर्वीय समालोचना, पाश्चात्य समालोचना
दीर्घ अभ्यास।
जुन हो लक्ष्य थियो, यो छन्दको जुन ज्ञान गराउने पनि महापुरुषैसँग सम्पर्कमा रहेको थिएँ।
हामीलाई भने शास्त्रले अर्कै उपदेश दिन्छ, अरू हजुरलाई भने शास्त्रले अर्कै उपदेश दिन्छ। यो अलिकति अन्यलमा पर्यो, तपाईँले यसलाई खुलासा गरिदिनु पर्यो।
खण्डकाव्य भनेको एक खण्डको खण्डकाव्यमा एक खण्ड मात्रै वर्णन गरिएको हुन्छ अनि 8 सर्गभन्दा कमकालाई खण्डकाव्य भनिन्छ।
हुन्छ।
भगवत चरितामृतमा नौ सर्ग छन्, स्तवहरू छन्, र पनि त्यसलाई मैले महाकाव्य भन्न चाहिनँ।
विशेष गरेर
मलाई साह्रै सजिलो लाग्ने छन्द चाहिँ यो उपजाति छन्दका झन्झटमा किन परिरहनु भन्ने लागेर त्यो पनि त महाकाव्य हुन सक्छ छैन।
झन्झट छन्। केही विशेष छ।
कसैले प्रतिवाद गर्न पनि गर्ने कुरा भानुभक्त महाकाव्य 25 सर्गमा।
आउँदैन।
नमस्कार, दिग्दर्शन असमका तर्फबाट हजुर सबैलाई नि सादर अभिवादन छ। म रेवतीमोहन तिम्सिना। हामी नेपाली भाषी गोर्खालीहरू धेरै धेरै विषयमा अग्रगण्य छौँ। हाम्रो धेरै अग्रगति भएछ, साहित्य हो, भए तापनि त्यस अग्रगतिको त्यसको लेखाजोखाका लागि हाम्रा मिडियाहरू पनि खुब कम्ती नै छन्।
अग्रगति हो।
विशेष गरेर हाम्रो यो उत्तर पूर्वाञ्चल असममा र कम्ती कम्ती नै, तापनि बिच बिचमा कतिपय सौभाग्यवान मानिस, कतिपय गुणग्राही मानिसहरू आइदिएर हाम्रा विशिष्ट व्यक्तिहरूसँगको केही भलाकुसारी गरेको पनि हामीले पाएका छौँ। अरूभन्दा पनि, अरूको भन्दा पनि कम्ती नै हो, तापनि हामीले प्रचेष्टा गरेका छौँ। विशेष गरेर दिग्दर्शन असमले यस विषयमा अलिकति पहल गरेको छ, कदम चालेको छ र म आज त्यही सिलसिलामा, त्यही उद्देश्यले हाम्रो एकजना विशिष्ट व्यक्तित्व पण्डित प्रवरका गृह प्राङ्गणमा छु। उहाँ महाकवि हुनुहुन्छ, महाकवि रूपले ख्यात हुनुहुन्छ। आजसम्म 9वटा महाकाव्यका प्रणेता हुनुहुन्छ, 3वटा खण्डकाव्य छन्, अरू अरू निबन्ध व्याकरणिक ग्रन्थहरू उहाँका छँदैछन्। उहाँ हुनुहुन्छ स्वनामधन्य पण्डित प्रवर विद्यापति दाहालज्यू। उहाँकै गृह प्राङ्गणमा म छु र मेरै छेउमा उहाँ हुनुहुन्छ र दाहाल सरसँग विद्यापति कवि महाकवि विद्यापति दाहालजीसँग केही कुरा राख्न भनी म यहाँ आएको हुँ र मेरो छेउमा हुनुहुन्छ, उहाँलाई म अभिवादन गर्दैछु। गुरुजी तपाईँलाई नमस्कार छ। नमस्कार छ।
नमस्कार,
हजुर, र दिग्दर्शन असममा तपाईँलाई स्वागतम पनि छ।
धन्यवाद,
यहाँ हुनुहुन्छ विद्यापति दाहालज्यू, महाकवि, पण्डित प्रवर, विद्वान, साहित्याचार्य विद्यापति दाहाल। मैले धेरै दिन, धेरै महिना अघि एकपल्ट उहाँसँग भला कुसारी पनि गरेको थिएँ, तर अहिले धेरै परिवर्तन भएछ। उहाँको कलमबाट धेरै धेरै काव्य ग्रन्थहरू निस्किसकेका छन् र म उहाँलाई अलिकति असजिला प्रश्न जस्तो जस्तो पनि लाग्दछ र मैले त्यस्तो धेर गन्थन पनि नगरेर अलिकति केही कुरा सोध्छु भन्ने विचारले म आएको छु। महाकविज्यू, तपाईँले 9वटा महाकाव्य रचिसक्नु भएको छ यसअघि र 3वटा खण्डकाव्य पनि रचिसक्नु भएको छ र वर्षमा दुईटा एउटा गरेर महाकाव्यहरू तपाईँको कलम काव्यबाट निस्किसकेका छन्, तयार भइसकेका छन्। तपाईँको यो जुन कृतित्व हो, यो के वाग्देवीको एकदम सरासर आशीर्वाद हो कि महाकवि देवकोटाको शुभेच्छा हो? यो 84 वर्षको उमेरमा पनि तपाईँ महाकाव्यमा रमिनुहुन्छ, भटाभटका महाकाव्यहरू प्रकाश गरिरहनु भएको छ। यो अलिकति खुलासा गरिदिनु पर्यो, के कुरो?
धन्यवाद। महाकविको उपाधि प्राप्त गर्न समर्थ भयो तापनि जुन उद्देश्यले आफूले लक्ष्य राखेर रचना कृतिहरू लेखी प्रकाशित गरिराखेको छु, अझै त्यसमा अरू थप्ने विचार छ। महाकाव्य मात्रै होइन, पूर्वीय समालोचना, पाश्चात्य समालोचना अनि भारतीय नेपाली साहित्यको इतिहास पनि प्रकाशित भइसकेका छन्। यो मलाई त लाग्दछ कि पैतृक आशीर्वाद अनि धेरै दिनसम्म विद्वत समाज, सन्त समाजसँगको सुसङ्गत, उहाँहरूको सेवा शुश्रूषाको फल हो कि भन्ने लागेको छ मलाई। किनभनेदेखि 1958देखि लगातार महापुरुषकै साथमा म थिएँ। लगभग 70 सनसम्म महापुरुषकै साथमा थिएँ। त्यही कारणले मैले जति पनि महाकाव्यहरू रचना गरेँ आध्यात्मिक भावधारामा बगेका छन्। महापुरुषहरूको चरित्रलाई लिएर लेखिएको, यद्यपि भानुभक्त महाकाव्य लेखियो, त्यसमा सबै कुरा नै आएको छ। र मलाई लाग्दछ तिनै सत्पुरुषहरूको, महापुरुषहरूको आशीर्वाद अनि दीर्घ अभ्यास जुन हो लक्ष्य थियो, यो छन्दको जुन ज्ञान गराउने पनि महापुरुषैसँग संसर्गमा रहेको थिएँ, महापुरुषकै संसर्गमा रहेको थिएँ र मलाई त्यही लाग्दछ। अनि देवकोटाजीको जुन हो, देवकोटा मात्र होइन, लेखनाथजी, सोमनाथ सिक्दरजी अनि यस्ता विद्वानहरूको र त्यस बिचमा जुन हो म महापुरुषका साथमा रहिराखेका मौकामा अहमदाबादमा काठमाडौँबाट आएका कृष्णप्रसाद घिमिरे, उहाँले संस्कृतमा श्रीकृष्णामृतम लेख्नुभयो मेरै रुममा बसेर केही दिनसम्म। त्यसको मलाई प्रभाव पर्यो। जब मेरा रुममा आएर बस्नुभयो अनि सुनाउनुहुन्थ्यो उनले सरल, एकदम सरल शब्दमा। ती अहिले गीता प्रेसबाट प्रकाशित भएका छन्। त्यसको अनुवाद पनि हिन्दीमा रहेको छ। त्यसको पनि प्रभाव पर्यो। आजसम्म मैले कसैलाई भनेको पनि थिइनँ, आज यो प्रश्न कसैले गरेको पनि थिएन र मलाई लाग्यो ए सकिँदो रहेछ क्या र, लेख्न सकिँदो रहेछ क्या र भन्ने लाग्यो।
हजुर, दिग्दर्शन। हजुर हजुर।
त्यस मौकामा छान्दोग्य उपनिषद र बृहदारण्य उपनिषद अनि 11वटा ईश केन आदि 11वटा उपनिषदको प्रुफ हेर्ने सौभाग्य मलाई मिलेको थियो। त्यसको जुन आनन्द भाष्यको प्रुफ हेर्ने सौभाग्य मिलेको थियो। ती सबैमा जुन त्यसको पनि मलाई एउटा त्यसबाट पनि अभ्यास भयो, प्रुफ हेर्ने पनि अभ्यास भयो अनि लेख्ने पनि उहाँहरूबाटै मैले आरम्भ गरेँ। छन्द ज्ञान पनि एकजना महापुरुषबाट मैले लिएर बिहान बिहान उहाँका साथमा गएर छन्दको चर्चा गर्ने गर्थेँ। यद्यपि मैले बिचमा छोडिदिएको थिएँ परीक्षाको लाइनका परीक्षा पाठ्य ग्रन्थहरू पढ्दाखेरि। र पछि त्यही नै सङ्कल्प थियो, कुनै दिनमा म पनि लेख्छु होला भन्ने लागेको थियो, साहस राखेको थिएँ र लेख्न थालियो। अलिअलि अलिअलि गर्दै गर्दै कृपा सरस्वतीको हो, कृपा महापुरुषहरूको हो, कृपा भगवानको हो, अनि महाकविहरूको ग्रन्थको अध्ययनको पनि त्यो प्रभाव परेको हो मलाई लाग्दछ। अझै पनि मलाई लेख्न मन लागेको छ, मात्र आज मात्रै बसेको हुँ, नभएदेखि मेरा चलिराखेका छन्, यसरी ग्रन्थ चलिराखेका छन्।
धन्यवाद तपाईँलाई। तपाईँले आफ्ना पूर्वपुरुषहरूको, महापुरुषहरूको, विशिष्ट कवि कुलको प्रशंसा गर्नुभयो, आशीर्वाद छ भन्नुभयो। अन्तमा वाग्देवीको पनि मलाई, सरस्वती देवीको पनि मलाई आशीर्वाद छ भन्नुभयो। पूर्ण आशीर्वाद छ तपाईँलाई। हामी देख्दैछौँ, जान्दैछौँ, नभए यो कल्पतरु कहाँबाट आउँछ? एउटा कल्पतरु हो, यो कल्पतरु वृक्षकै बिचमा तल बस्नुभयो जस्तो लाग्छ हामीलाई पनि। तपाईँको यो उमेरको यस्तो खालको जुन कृति वा कृतित्व हामी गौरवान्वित छौँ, हामीलाई खुसी लाग्छ। अच्छा गुरुजीलाई अर्को एउटा प्रश्न छ के भने, खण्डकाव्य र महाकाव्य निश्चय नै अन्तर छ यसमा, र खण्डकाव्य के हो, महाकाव्य के हो, हजुरले भनिदिनु पर्यो। अरू धेरै महाकाव्य हामीले यसो हेर्ने, अवलोकन गर्ने मौका पाएका छौँ, मैले पनि व्यक्तिगत रूपले। र ती महाकाव्यमा 5वटा, 6वटा, 7वटा, 8वटा शास्त्रीय छन्दहरू पाइन्छन्। शार्दुल विक्रीडित, अनुष्टुभ, मालिनी, श्रद्धारा, शिखरणी इत्यादि इत्यादि धेरै पाइन्छन्। र तपाईँले निकैवटा महाकाव्य रचना गर्नुभएको छ, त्यसमा एउटा मात्रै शास्त्रीय छन्द देख्न पाएका छौँ हामीले। र हामीलाई भने शास्त्रले अर्कै उपदेश दिन्छ, अरू हजुरलाई भने शास्त्रले अर्कै उपदेश दिन्छ। यो अलिकति अन्यलमा पर्यो, तपाईँले यसलाई खुलासा गरिदिनु पर्यो।
खण्डकाव्य भनेको एक खण्डको खण्डकाव्यमा एक खण्ड मात्रै वर्णन गरिएको हुन्छ। अनि 8 सर्गभन्दा कमकालाई खण्डकाव्य भनिन्छ, 8 सर्गदेखि अधिक भएकालाई महाकाव्य भनिन्छ। र खण्डकाव्यमा मैले त्यसै गरेर लेखेको छु। र महाकाव्यमा यद्यपि मैले भगवत चरितामृतमा नौ सर्ग छन्, स्तवहरू छन्, र पनि त्यसलाई मैले महाकाव्य भन्न चाहिनँ। त्यसमा किनभनेदेखि कृष्ण भगवानको बाललीलाको प्रादुर्भावदेखि लिएर अनि सान्दीपनि गुरुजीका साथमा अध्ययन गरेसम्मको मात्रै लेखेको छु त्यसमा। र अब चाहिँ के लागेको छ भने त्यसलाई उहाँको जुन पूर्ण आज मात्रै म यहाँ प्रकट गर्दैछु कि पूर्ण रूपले त्यो भगवानको चरित्रको वर्णन गर्ने विचार गरेको छु।
लीला
हुन्छ हुँदैन भन्न सक्दिनँ। कृष्ण भगवानको पनि पूर्ण रूपले चरित्रको वर्णन गर्ने विचार गरेको छु अब यहाँदेखि उता।
हजुर,
अनि महाकाव्यमा धेरैवटा छन्द भनेका छन्, एका अनेक भनेर भनिरहेका छन्। एकदेखि लिएर दुई भएपछि अनेक भयो, अनेक भयो।
एकाधिक
मेरामा उषाहरण काव्यमा 12-13वटा छन्द छन् त्यो महाकाव्यमा। अनि सृष्टि काव्यमा एउटै अनुष्टुप छन्द छ र त्यही अनुष्टुप छन्द मात्रै भएको हुनाले त्यसलाई महाकाव्य भनेर नव्य महाकाव्य मैले नामाकरण गरिदिएको छु, नव्य महाकाव्य।
90 महाकाव्य।
किनभने त्यहाँ एउटैमा मैले समाप्त गरेँ, त्यही भएर नयाँपना मैले त्यहाँ गरेको हुनाले नव्य भनेर मैले राखेको छु।
तपाईँको भर्खरै एउटा प्रकाशित भयो हरिदेव, यो भर्खरै यो भट्टदेवको, त्यसमा कतिवटा छन्?
यसमा पनि उपजाति छन्द रहेको छ यसमा। अनि इन्द्र बजा, उपेन्द्र बजा पनि बिचबिचमा परेका छन्। तथापि विशेष गरेर मलाई साह्रै सजिलो लाग्ने छन्द चाहिँ यो उपजाति छन्द। त्यसो भएकाले मलाई यो उमेरमा लेखिराखेको छु। अब छन्दका झन्झटमा किन परिरहनु भन्ने लागेर त्यो पनि त महाकाव्य हुन सक्दछ। एकदेखि अधिक भएपछि त छन्द महाकाव्य आइगयो नि भन्ने लागेर मैले लेखेको हुँ। त्यसमा केही विशेषता छैन, कसैले प्रतिवाद गर्दा पनि गर्ने कुरा आउँदैन पनि त्यसमा। र महाकाव्य र यति नै महाकाव्यमा अन्तर चाहिँ त्यति नै हो। खण्ड र उसमा 9 सर्गदेखि 8 सर्गदेखि माथिकालाई महाकाव्य भनिन्छ। मैले लेखेकामा 10 सर्ग, 11 सर्ग, 12 सर्ग, 14 सर्ग, 13 सर्ग, 16 सर्ग, अनि त्यसदेखि पछाडि 18 सर्ग, अनि 20 सर्ग, अनि 25 सर्गसम्मको भानुभक्त महाकाव्य 25 सर्गमा छ, त्योभन्दा ठुलो निक्लिएको छैन। सबैभन्दा सानो यो भट्ट महाकाव्य, दामोदर श्री दामोदर महाकाव्य 10 सर्गमा, भट्टदेव महाकाव्य 11 सर्गमा, अनि सृष्टि महाकाव्य 12 सर्गमा, यसरी गरेर आएका छन्। अझै पनि निस्किँदैछन्। 4वटा अप्रकाशित छन्। यी पनि निकट भविष्यमा प्रकाशित हुने आशा गरिएको छ। डिजिपी पनि भइसकिएको छ, केही कारणले मात्रै रहेका छन्।
हजुर, तपाईँले बहुत भन्दा तपाईँले छर्लङ्गाइदिनु भयो। महाकाव्य हुनका लागि 8 सर्गभन्दा माथि सर्ग हुनु पर्यो, अध्याय जुन हो काव्यको। अरू एकाधिक शास्त्रीय छन्द हुनु पर्यो। एकाधिक शास्त्रीय छन्द 1, 2, 3, 4, 5, 7, 10, 12 जतिवटा भए पनि हुनु पर्यो, आफ्नो दखल अनुसारको हुन्छ। कवि साहित्यिकहरू जनताका बडा प्यारा हुन्छन्, जनताका छेउमा जान्छन्, जनताले मन पराउँछ। जस्तै अब आदिकवि भानुभक्त आचार्य कसरी पण्डित प्रवरहरूका बिचबाट नेपाली भाषामा छन्दोबद्ध गरी श्लोक लेखेर
मैले संस्कृतमा लेख्न थालेँ। संस्कृतबाट नेपालीमा भएको भएदेखि मसँग निकै हुन्थ्यो होला। संस्कृतमा अहिले संस्कृतमा ज्ञान भएको मान्छे संस्कृतको चर्चा चाहिँ छैन। अनि संस्कृतको त्यसै पनि त्यो कठिन भनेर ठान्दछन्। त्यो कठिन भन्ने ठानेलाई मैले त्यसलाई सरल पार्ने विचारले मैले सरल शब्द प्रयोग गरेर आज नहुन सक्छ, मेरा नजिकमा नआउन सक्ला, तर मेरा जुन सरल शब्द हुन् ती सरल शब्दले पछि गएर स्थान प्राप्त गर्न सक्ला भन्ने आशा गरेको छु। र संस्कृतमा लेखेँ। अहिले त साँच्चै भनौँ भने नेपालीमा लेख्न अप्ठ्यारो अप्ठ्यारो जस्तो हुन थालेछ। एउटा एउटा के के भूमिका लेख्नलाई आउँछन्, निकै सोचेर लेख्नुपर्ने भयो। संस्कृतमा सरल सरल आइजान्छ, छन्दोबद्ध पनि हुन्छ, सरल शब्द पनि आउँछ। अनि संस्कृतका नेपाली शब्द त हराएछन्, मलाई पनि दुःख लागेको छ। अनि र संस्कृतमा मैले लेखेको हुँ। पूर्वाञ्चलमा अहिलेसम्म शङ्करदेवका पालादेखि सबै विभिन्न भाषामा लेखिए, तर संस्कृतमा त्यसरी लेखिएन। र मैले सङ्कल्प गरेर आसामका पूर्वाञ्चलकै भन्ने ठानेर महापुरुष, पाँचवटा महापुरुष, पाँचजना महापुरुष, छजनै मानेको छु। जनजातिका एकजना महापुरुष पनि हुँदाखेरि छजना। यिनीहरूका उपरमा आध्यात्मिक, उहाँहरूको आध्यात्मिक चर्चा भएको थियो। अनि आफूमा पनि आध्यात्मिक चर्चा भएको हुनाले अलिकति थोरै आध्यात्मिक रस जुन हो, जुन त्यो आफूमा परिरहेको हुनाले व्यक्त गर्ने मैले विचार गरेँ र त्यो पटभूमि मैले पाएँ। र मैले शङ्करदेव पहिले सुरु गरेँ। शङ्करदेव पछाडि अनि माधवदेव, दामोदरदेव, हरिदेव, भट्टदेव, यसै गरेर 5वटा भए। अनि जनजातिका एकजना महापुरुष गुरु कालीचरण ब्रह्म हुन्, यो पूर्वाञ्चलका। उनको पनि मैले लेखिसकेर कम्प्लिट पारिसकेको छु, प्रकाशमा निकै भविष्यमा पनि आउनेछ। र संस्कृतमा लेखेँ लेख्न त, तर यहाँहरूको भनाइ ठिकै छ, किनभने संस्कृतमा लेखेको त्यो संस्कृतमा मान्छेले बुझ्दैन। अहिले म केही केही लेख्दाखेरि मेरो सङ्कल्प रहेको छ, कसैले अभिनन्दन ग्रन्थ लेख्न आयो भनेदेखि मैले प्राय संस्कृतमा श्लोकबद्ध गरेर लेखेर पठाइदिने गरेको छ। श्रद्धाञ्जली भनेर आयो भने पनि त्यो पनि संस्कृतमा पठाइदिने गरेको छ। किनभनेदेखि मैले संस्कृतलाई चाहिँ आफ्नो एउटा पटभूमि बनाएर राख्ने विचार गरेको। हुन त मेरो उमेर अब 84मा लाग्यो भन्नु पर्यो, अब कति पो बाँच्न सकिन्छ र, तैपनि जहिलेसम्म सकिन्छ सरस्वती वाग्देवीको सेवा शुश्रूषा गर्ने र साहित्य भण्डार संस्कृतकै, संस्कृत भाषा अनि नेपाली भाषामा पनि भएका छन्। यो साहित्यिक भण्डारमा एक दुई गरेर थप्ने विचार गरेको छु, भण्डार भर्ने विचार गरेको हो मैले। हुन त मेरो अब भन्न सक्दिनँ, उमेर पनि भयो, दैवले अहिलेसम्म राखेकै छ, त्यसो भएकाले लेख्दैछु, थालेको पनि छु, अरू पनि थालेको छु।
धन्यवाद, धन्यवाद गुरुजी। तपाईँले संस्कृत भाषा बचाउन त्यो एउटा अवहेलित जस्तो भयो, कठिन भाषा भन्छ, क्लिष्ट भन्छ संस्कृतलाई, आफ्नो देवभाषा त्यसैलाई क्लिष्ट भनिदिन्छ र सरल भन्दैन, र त्यो पनि एउटा बचाउनु पर्ने हो। म आफू पनि संस्कृतको टिचर शिक्षक हुँ, संस्कृत पढेको हुँ र यतापट्टि लागेँ। मैले प्रश्न गरेको थियो, अलिकति टाढिएको पनि हुनुहुन्छ निश्चय नै। अथवा यसको लागि हामीले नेपाली वाङ्मयमा हजुरका केही कृतिहरू पाउँछौँ कि अदूर भविष्यमा? अलिकति
त्यो अहिले चाहिँ झट्टै थालेको छुइनँ, तर मैले एउटा लेख्ने सुर छ, त्यो सबैका लागि उपयोगी, विद्वानहरूका लागि पनि उपयोगी होस् भनेर त्यसको सामग्री पनि मैले तयार पारेको छु। अब यहाँ कतिपय चाहिँ यहाँ समाप्त गरिन्छन् र त्यतापट्टि पनि हुनेछ। अब त्यसैका माझमा पनि भएको थियो, नभएको त होइन। म एकपल्ट संस्कृत लेख्थेँ, संस्कृतमा लेख्थेँ, एकपल्ट नेपालीमा लेख्दै गरेर ती किताब निक्लिएका छन्। जस्तो साहित्य विमर्श त्यसै गरेर निक्लियो, आमा खण्ड काव्य त्यसै गरेर निक्लियो, समालोचनाको किताब लेख्दै थिएँ, छन्दमा त्यो लेख्यो। त्यो बिचमा म यसो घुम्न जाने गरेको छ, कहिले कहिले नेपाली भाषा पनि जाने गरेको थिएँ, संस्कृतबाट त्यता जाने थिएँ, अनि संस्कृतबाट नेपाली जुन बगैँचामा आउँथेँ र बस्ने गरेको थिएँ, त्यही भएर निक्लेका हुन्। त्यो मलाई चाहिँ उतो लागेको छैन। हुन त कसैलाई आशंका होला, कसैले किन पो यसले चट्टै छोडो भन्ने लाग्यो। तर असल चाहिँ के भनेदेखि संस्कृतको चर्चा एकदम समाप्त भएको देखेरै थाले हो। म बिहान बसेर संस्कृतको जुन टिभीमा जुन बाटो दिने गरेछ, त्यो समालोचना के के भएको हुन्छ त्यो म सधैँ सुन्छु। त्यो समाचार मैले कहिल्यै पनि सुन्ने गरेको छ। सरल शब्दमा त्यहाँ प्रयोग गरेका छन्। म पनि त्यसै गरेर सरल शब्दमा प्रयोग गर्ने विचार गर्दछु त्यसमा पनि। अनि त्यो संस्कृतको चर्चा हरायो र पूर्वाञ्चलमा चाहिँ हरायो। हरायो भन्नु हो भने संस्कृतका विद्यालय चाहिँ सरकारले नै समाप्त गरिदियो। अब के भन्नु मैले त, अब कसलाई भन्नु र, हामीहरूकै अब अभाग्य हो कि के हो भनेर भन्नुपर्दछ। तर सरकारको सुबुद्धि आउँछ होला जहाँसम्म। सरकार।
हुन्छ, धन्यवाद तपाईँलाई, राम्रो कुरा गर्नुभयो। तपाईँले संस्कृत बचाउनका लागि तपाईँ त्यो प्रचेष्टा गर्नुभएको हो। नेपाली वाङ्मय पनि हामीले केही एउटा पाउने आशा छ। दिग्दर्शन असम यो दिग्दर्शन असम भन्ने जुन यो युट्युब च्यानल हो, त्यसको भएर म रेवतीमोहन तिम्सिना तपाईँको गृह दरबारमा आएर तपाईँसँग केही विदग्ध एकजना पण्डितसँग दुई चार कुरा मैले भलाकुसारी गरेको हुँ। म तपाईँको एउटा समर्थक हुँ, एकजना म एकजना तपाईँलाई तपाईँको काव्य चर्चाको एक समर्थक पनि हुँ, राम्रो पनि लाग्छ। र दिग्दर्शन असमलाई तपाईँ के भनिदिनुहुन्छ? दिग्दर्शन असम।
यसले सबैतिर सत्य कुरा प्रचार गरोस्, सत्य जुन हो विवादित विषयलाई सब नगरोस्, यसले प्रचार गरोस्, सत्य कुरा यसको अग्रगामी भविष्य राम्रो हुनेछ भन्ने आशा गर्न सकिन्छ।
बहुत बहुत धन्यवाद तपाईँलाई। पण्डित प्रवर महाकवि विद्यावती दाहालज्यू हुनुहुन्छ मेरो छेउमा। फेरि पनि भेट्ने आशाले आजलाई यतिमै नमस्कार।
धन्यवाद।